Digital, enjoy with us.
आजका नायिका भनौँ, उहाँ नारी भावनाले नायिका नत्र नायक भन्नुहुन्थ्यो अथवा नायक पनि भन्नुहुन्थ्यो। तारा अधिकारीलाई म स्टेजमा आउनका लागि म अनुरोध गर्दछु। स्वागत गरौँ। उहाँहरू दुईजनालाई मैले यस कारणले अगाडि बोलाएँ कि उहाँहरूको मिलनको अथक प्रयास पनि हो यो सुनौलो तारा। अब म औपचारिक रूपमा आजको हाम्रो कार्यक्रमलाई सुरुवात गर्दै सभापतिको आसन ग्रहणका लागि म अनुरोध गर्न चाहन्छु। उहाँलाई स्वागत गर्दै सभापतिको आसन ग्रहणका लागि म उहाँलाई अनुरोध गर्दछु। वरिष्ठ गीतकार, संस्कृतिविद, चलचित्रकर्मी श्री हार्दिक अनुरोध गर्दछु। शङ्कर प्रसाद कोइराला, हामीले उहाँलाई एसपी अगाडि बढिरहेको छ। अधिकारी लगायतको टिमलाई अनुरोध गर्दछु। त्यसै गरी विशेष अतिथिको आसन ग्रहणका लागि नेपाली चलचित्र उद्योगकी अथवा नेपालको प्रथम नायिका, त्यसै गरी विशेष अतिथिको आसन ग्रहणका लागि म अनुरोध गर्न चाहन्छु। हामी माझ उपस्थित हुनुभएको छ वरिष्ठ लेखिका, नारायण गोपाल सङ्गीत कोषका अध्यक्ष हुनुहुन्छ उषा शेरचनज्यूलाई। त्यसै गरी विशेष अतिथिको आसन ग्रहणका लागि वरिष्ठ सङ्गीतकार, त्यस्तै विशेष अतिथिको आसन ग्रहणका लागि म अनुरोध गर्दछु तारादेवी स्मृति फाउन्डेसनका अध्यक्ष, काठमाडौँ महानगरपालिका वडा नम्बर 3 का पनि अध्यक्ष पनि सम्बन्धित हुनुहुन्छ भन्ने कुरा मैले भन्नै परेन र अनुरोध गर्दछु। गीतकार तारा अधिकारीको दोस्रो एल्बम हो यो सुनौलो तारा। हामी यसको आज विमोचन समारोहमा छौँ। त्यो कोही चाँडो निस्किसकेछ, कोही निस्किँदैछ। स्टेजमा रहनुभएका नेपाली सङ्गीत क्षेत्रसँग सम्बन्धित सबैजना मूर्धन्य व्यक्तित्वहरू हुनुहुन्छ। उहाँहरू सबैबाट यो विमोचन भएको छ। एकताल जोरदार ताली यो तारा अधिकारीको सुनौलो तारा एल्बम सम्पूर्ण गीतहरूमा उहाँको एकल शब्द रचना रहेको छ। यो उहाँको महत्त्वपूर्ण भूमिकामा आबद्ध रहनुभएका आजका हाम्रा विशेष पाहुनाहरूबाट यो एल्बमको विमोचन भइसकेको छ। यहाँलाई धेरै धेरै धन्यवाद।
सम्पूर्ण मेरो नमस्कार। लोकार्पण अहिले भयो। वास्तवमा एउटा राम्रो कृति बन्नका लागि धेरै समय, धेरै अनुभव, धेरै मेहनत, धेरै परिश्रम, धेरै खर्च लागेर एउटा तयार हुन्छ। त एउटा पूर्ण अल्बम तयार गर्नका लागि जो लाग्ने प्रयत्न, श्रम, शीत, जागर, खर्च, समय, यो सबैलाई यदि हामीले क्यालकुलेसन गरेर हेर्ने हो भने त्यो वास्तवमा अत्यन्तै कठिन कार्य त्यो सर्जकले गरेको हुन्छ, जसले त्यो अल्बमलाई फाइनेन्स गरेको हुन्छ अथवा जसले त्यो अल्बम तयार गरेको हुन्छ। नेपाली गीति क्षेत्रलाई मलिलो बनाउनका लागि, त्यसलाई उर्वर बनाउनका लागि जो श्रम गर्ने जो प्रवृत्ति छ, त्यो प्रवृत्तिमा मेहनत, परिश्रम, बुद्धि, जागरको लगानी बहुत कम भइरहेको छ। चाहन्छु अवश्य पनि नेपाली गीतले एउटा गतिलो, एउटा राम्रो अल्बम पाएको छ र मलाई भन्न मन लागिरहेछ, मिडियाले पनि यसलाई अलिकति माया गरिदियो, र मिडियाले पनि यसलाई अलिकति यी राम्रा खालका गीतहरू हुन् है, यो सुन्न योग्य छन् है भनेर यिनीहरूलाई चाहिँ नि हामीले यसलाई चाहिँ नि पब्लिकमा लगिदियौँ, यी राम्रा गीतहरूलाई पब्लिकमा यदि प्रसारण गरिदियौँ भने यो गीतहरू जनस्तरमा लोकप्रिय हुन्छन् भन्ने कुरामा चाहिँ नि म आश्वस्त छु। त्यसमा चाहिँ नि मेरो चाहिँ नि म पूर्ण विश्वास गर्न चाहन्छु कि।
सानै छँदादेखि आफ्नै आमाले लेखेका गीत कविताबाट प्रेरित भएर यो यात्रामा पाइला टेकेकी म बिस्तार बिस्तार ताते ताते गर्दै आज सुनौलो तारा लिएर यहाँहरू समक्ष उपस्थित भएकी छु। यसमा कैयौँ कमजोरीहरू होलान्। आशा एवं विश्वास छ यहाँहरूले मेरा कमी कमजोरीहरूलाई औँल्याइदिएर सुधार्ने मौका दिई सही मार्गदर्शन दिनु नै हुनेछ। मलाई यहाँहरूको माया, सल्लाह, सुझाव, साथ र आशीर्वादको अत्यन्तै आवश्यक छ। यहाँहरूकै माया, सल्लाह, सुझाव र आशीर्वादको अपेक्षा गर्दै अनि पत्रकार साथीहरूले हौसला प्रदान गरी पूर्ण रूपले सहयोग गरिदिनुहुनेछ भन्ने आशा एवं विश्वासको साथ बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।
सुनौलो तारा एल्बम विमोचन समारोहका सभापतिज्यू, नेपाली संस्कृति, नेपाली साहित्य, नेपाली चलचित्र र गीतका खानी चेतन कार्कीज्यू, त्यसै गरी पूर्व मन्त्री तथा नेपाल सरकारका पूर्व सचिव गीतकार आजका प्रमुख अतिथि शङ्कर प्रसाद कोइरालाज्यू, सङ्गीतका धरोहर गणेश रसिकज्यू, उहाँका तिनटै विधा लेखन, गायन र सङ्गीत, त्यसै गरी अत्यन्तै आदरणीय व्यक्तित्व सङ्गीतकार गायक जगतमर्दन थापाज्यू, नेपाली चलचित्रका प्रथम नायिका, सम्पूर्ण कलाकार विशेष गरी महिला कलाकारका पथ प्रदर्शक र गायिका पनि भुवन थापाज्यू, अनि नारायण गोपाल सङ्गीत कोषका अध्यक्ष र वरिष्ठ गीतकार उषा शेरचनज्यू, नेपाली सङ्गीतका एउटा अत्यन्त ज्वजलमान तारा र सम्पूर्ण सङ्गीतकारले आदर्श मानेका गर्व गर्न लायकका सङ्गीतकार, यो एल्बमभित्र पनि समेटिएको नाम सङ्गीतकार दीपक जङ्गमज्यू, नारायण गोपाल सङ्गीत कोषका महासचिव तथा तारादेवी स्मृति फाउन्डेसनका अध्यक्ष, त्यसै गरी यो वडाका चाहिँ अध्यक्ष 3 नम्बर वडाका र कलालाई असाध्यै माया गर्ने दीपक केसीज्यू, एकदम सिनियर एकदमै राम्रो सङ्गीतकार सर्जक राजु सिंहज्यू, त्यसै गरी आजका यस कार्यक्रमका मूल नायक तपाईँ हामीलाई यहाँ जमघट गराइदिने व्यक्तित्व तारा अधिकारीज्यू र उहाँलाई जीवनभरि साथ दिएर प्रेरणा दिनुहुने उहाँका श्रीमान भारत पौडेलज्यू।
रमेश खत्रीलाई बसन्त सापकोटा, कल्याण सिंह, दीपक शर्मा। त्यसपछि हामी गायक गायिकातर्फ लाग्छौँ। सत्य स्वरूप भनिसकेपछि भक्तराज आचार्यबाट नै उहाँमा त्यो स्वरको नाम भएर आएको छ सत्य स्वरूप। विश्व नेपाली अघि हामीलाई मिठो गीत पनि उहाँले प्रस्तुत गर्नुभएको थियो। स्वयंसेवक बहिनीले हेरेर दिनको लागि म अनुरोध गर्दछु। रमेश थापा, धेरै धन्यवाद। त्यसै गरी शान थापा, त्यसमा भ्युज पुगिसकेको छ, सुनौलो तारामै रहेको छ त्यो। धेरै धेरै धन्यवाद। कलाकारहरूलाई बोलाउन चाहन्छु म यतिखेर। र दिप्सना अधिकारी पनि हुनुहुन्न, सुलोचना आचार्य, सानी लानी र सुजाता बराल हुनुहुन्छ। सुजाता बराल भनेको हो। र साइनोको टाइटल सङको केही दृश्य पनि रामेश्वर हुमागाई, रामेश्वर हुमागाई हुनुहुन्छ, हुनुहुन्न होला। यो बाँकी रहेको माया र विशेष अतिथिज्यूहरूलाई पनि मायाको सिली प्रदान गर्ने कार्यक्रम रहेको छ। यो विशेष अतिथिज्यूहरूलाई मायाको सिली उषा शेरचनज्यू उहाँ त पछिल्लो समयमा फेरि आमा भन्ने चलचित्र बनाउनु वरिष्ठ गीत।
आजको सुनौलो ताराको चाहिँ रिजल्टको कुरो अहिले त रिजल्ट म भन्न सक्दिनँ, तर मैले आज एउटा गायकले गाएको सुने, मलाई यस्तो लाग्यो कि अब म थाकिसकेको बादल भएँ। थाकिसकेको बादल भए तापनि मैले चाहिँ सक्रिय रूपमा रहेर फिल्म निर्माण गरेको बेलामा, फिल्म निर्देशन गरेको बेलामा आजको गायक त्यो भाइको नाम के रे, उसलाई भेटाएको भए म हिरो यो कलमको धनी छोरी आजकी अपराह्न नायिका हुन् र उनलाई हरेक कुरामा सहयोग गर्ने ज्वाइँ साहब पनि हुनुहुन्छ। हामी तारिफ मात्रै गर्ने त हो नि,